Hello everyone, welcome to Account Shiksha. आजको यो भिडियो चाहिँ हाम्रो cost reconciliation statement chapter related रहनेछ र यो भिडियो चाहिँ हामीले स्पेसली हाम्रो श्रावणको 2 र 3 गते रिएक्जाम दिन जाँदै हुने स्टुडेन्ट्सहरूको लागि भनेर लिएर आएको। त्यही भएर यो भिडियोमा चाहिँ हामीले कस्ट रिकन्सिलिएसनको कन्सेप्चुअल कुरा र साथै मैले 3-4वटा न्युमेरिकल प्रब्लम पनि सल्भ गर्नेछु। सो भिडियो चाहिँ अलिकति लामो पनि हुनसक्छ, तपाईँहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र अझै पनि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने एकाउन्ट शिक्षालाई सब्सक्राइब गरेर you can be the part of our Account Shiksha family. So यति भन्दै अब आजको कन्टेन्टतिर लागौँ। सो आज मैले लिएर आएको च्याप्टर चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यो हामीलाई एनइबी बोर्ड एक्जाममा 3 मार्क्समा सोधिने क्वेसन हो। अब यो एकदमै सजिलो च्याप्टर, तर यसलाई तपाईँले पहिला अलिकति कन्सेप्ट चाहिँ, बेसिक कन्सेप्ट चाहिँ राम्रोसँग बुझ्नुपर्छ। अब यो जस्तै यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हाम्रो कसरी कन्सेप्ट आयो भन्दा हेर्नुहोस् त ल। फर इक्जाम्पल होइन, एउटा कम्पनी भनेर यसरी एज्युम गर्नु है। So there is a company called ABC Limited. अब यो कम्पनीको दुईटा ब्रान्चेस हुने भयो कि, दुईटा ब्रान्चेस भनेको एउटा चाहिँ फ्याक्ट्री हुने भयो अनि अर्को चाहिँ एउटा अफिस हुने भयो। फ्याक्ट्री भनेको कम्पनीले प्रडक्सन गर्ने ठाउँ भयो अनि अफिस भनेको कम्पनीले आफ्नो अफिसियल कामहरू जुन गर्छ नि, एडमिनिस्ट्रेटिभ कामहरू, त्यो हुने भयो। सो हरेक कम्पनीजहरूको if they are into production होइन, they are going to have two branches, one is factory and other one is office. अब यो फ्याक्ट्री र अफिस दुवैले के गर्नुपर्छ, एकाउन्टिङ गर्नुपर्छ कि। सो यो फ्याक्ट्रीमा गर्ने एकाउन्टिङलाई चाहिँ हामीले कस्ट एकाउन्टिङ भन्दो रहेछ अनि अफिसमा गर्ने एकाउन्टिङलाई चाहिँ हामीले के भन्दो रहेछ, फाइनेन्सियल एकाउन्टिङ भन्दो रहेछ। तर यो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ, यो जुन दुई थरीको एकाउन्टिङ हामीले गर्दैछौँ नि, यो दुइटै एकाउन्टिङ हुन त एउटै कम्पनीको हो नि त होइन। फेरि मैले रिक्याप गर्छु। जस्तै एउटा कम्पनी एबिसी लिमिटेड भयो, यसको दुईटा ब्रान्चेस हुँदो रहेछ, एउटा फ्याक्ट्री सामान बनाउने ठाउँ अनि अर्को अफिस जताबाट सामान बेच्ने, सामानको प्रमोसन गर्ने अथवा अदर एडमिनिस्ट्रेटिभ वर्कहरू गर्ने ठाउँ, त्यसलाई हामीले अफिस भन्दो रहेछ। सो दुवैले के गर्नु पर्यो, रेकर्ड राख्नु पर्यो नि त, दुवैले एकाउन्टिङ गर्नु पर्यो कि। सो फ्याक्ट्रीले गर्ने एकाउन्टिङलाई हामीले कस्ट एकाउन्टिङ भन्दो रहेछ अनि अफिसले गर्ने एकाउन्टिङलाई हामीले के भन्दो रहेछ, फाइनेन्सियल एकाउन्टिङ। तर दुवै एउटै कम्पनीको एकाउन्टिङ हो नि त होइन। त्यसैले गर्दा यो हाम्रो जुन कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ छ, यो सधैँ के हुनुपर्छ, they always have to be equal हुनुपर्छ कि। सो यो भनेको कस्ट एकाउन्टिङले जति खर्च देखायो, मेरो फाइनेन्सियल एकाउन्टिङले पनि त्यति देखाउनु पर्यो, किनकि दुवै कुन कम्पनीको एकाउन्टिङ हो, एबिसी कम्पनीकै एकाउन्टिङ हो नि त। त्यही भएर यो दुईटा बुक चाहिँ सधैँ हाम्रो के हुनु पर्दो रहेछ, बराबर हुनु पर्दो रहेछ है। तर हामीलाई यो एक्जाममा होइन, हामीलाई यो क्वेसन जति पनि आउँछ नि, यो जे जे क्वेसन्स हामीलाई दिएको हुन्छ, यो सबै क्वेसनमा चाहिँ हामीलाई यो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ मिलेर आउँदैन कि, त्यो नमिलेको भएर आउने भयो। त्यही भएर त हामीलाई रिक्वायर्डमा हेर्नु त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने भनेछ। सो कस्ट रिकन्सिलिएसन भनेकै के हो, जुन स्टेटमेन्ट हामीले कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको ब्यालेन्सलाई मिलाउन कि होइन, इक्वल बनाउनको लागि प्रिपेयर गर्छ नि, त्यही स्टेटमेन्टलाई हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने गर्छ। अब यहाँ अलिकति नोट्स तपाईँले यो कपीमा पनि सार्नु होला है, अनि बल्ल बुझ्नुहुन्छ। अब यो च्याप्टरमा चाहिँ हामीलाई अलिअलि टर्म्सहरू तपाईँले बुझ्नुपर्ने। एउटा तपाईँलाई फ्रिक्वेन्टली आउने टर्म भनेको अन्डर भयो। सो अन्डर भनेको घट्नु, अन्डर is decrease. अनि अर्को टर्म आउँछ ओभर, ओभर भनेको के रहेछ, इन्क्रिज रहेछ। अब प्राय सबै क्वेसनको ल्याङ्ग्वेज तपाईँले हेर्नुभयो भने अन्डर ओभर भनेर दिएको हुन्छ कि। सो अन्डर भनेको डिक्रिज, ओभर भनेको के रहेछ, इन्क्रिज। यो पोइन्ट नम्बर 1 बुझ्नु पर्यो। अनि यो भेरी इम्पोर्टेन्ट पोइन्ट नम्बर 2 मा हेर्नुहोस् त ल के भन्छ, there is an inverse relation between expenses and profit भनेको हाम्रो जुन यो खर्च छ नि, कस्ट।
खर्च र प्रफिट, कस्ट र प्रफिटको रिलेसन जहिले पनि कस्तो हुँदो रहेछ? उल्टो हुँदो रहेछ कि। मेरो खर्च बढ्यो भने प्रफिट घट्दो रहेछ अनि खर्च घट्यो भने मेरो प्रफिट के हुँदो रहेछ? बढ्दो रहेछ। सो इन्भर्स रिलेसन भनेको there is a negative relation भन्न खोज्या हो है। खर्च र प्रफिटको रिलेसन कस्तो हुँदो रहेछ? उल्टो हुँदो रहेछ। खर्च बढे प्रफिट घट्दो रहेछ अनि खर्च घट्यो भने अर्को साइडमा प्रफिट के हुँदो रहेछ? बढ्दो रहेछ। याद गर्नुहोस् है, खर्चसँग कस्तो रिलेसन रे हाम्रो? उल्टो रिलेसन हुन्छ। के को उल्टो रिलेसन? प्रफिटको उल्टो रिलेसन हुँदो रहेछ। अब 3 नम्बरमा अब अर्को कुरा छ, there is a positive relation between income and profit भन्छ। तर अघि खर्चसँग प्रफिटको रिलेसन नेगेटिभ थियो, तर हाम्रो हैन यो प्रफिटको रिलेसन इन्कमसँग चाहिँ कस्तो हुँदो रहेछ? सुल्टो हुँदो रहेछ, पोजिटिभ रिलेसन। पोजिटिभ रिलेसन भनेको इन्कम बढे प्रफिट पनि बढ्छ, इन्कम घट्यो भने हाम्रो के पनि घट्छ? प्रफिट पनि घट्छ। यो एकदमै इम्पोर्टेन्ट यो दुईटा पोइन्ट है। फेरि रिपिट गरेँ मैले, खर्चसँग प्रफिटको नेगेटिभ रिलेसन हुँदो रहेछ अनि प्रफिटसँग यो इन्कमको प्रफिटसँग कस्तो रिलेसन हुँदो रहेछ? पोजिटिभ रिलेसन हुँदो रहेछ। खर्च बढे प्रफिट घट्ने, खर्च घट्यो भने प्रफिट बढ्ने, तर इन्कम बढे प्रफिट पनि बढ्ने, इन्कम घट्यो भने हाम्रो प्रफिट पनि के हुँदो रहेछ? घट्दो रहेछ। सो यो भेरी इम्पोर्टेन्ट। अब यसपछि यो दुईटाको बेसिसमा हामीले यो कन्क्लुजन निकाल्यो कि ल हेर्नुहोस् त, अब खर्चसँग कस्तो रिलेसन हुन्छ अरे? उल्टो। सो जब जब एक्सपेन्सेस अन्डर, एक्सपेन्सेस भनेको हाम्रो के हो? खर्च हैन, अन्डर भनेको के भयो? कम है। खर्च कम भयो भने प्रफिट के हुँदो रहेछ? अर्को साइडमा इन्क्रिज भनेको बढ्दो रहेछ। अब हेर्नुहोस् त, यो एक्सपेन्सेस भनेको खर्च, ओभर भनेको बढ्नु। सो खर्च बढ्यो भने अर्को साइडमा हाम्रो प्रफिट के हुँदो रहेछ? डिक्रिज हुँदो रहेछ। यसरी तपाईँले याद गर्नु पर्यो। अब यसमा अर्को टर्म हेर्नुहोस् त ल, अब अर्को पोइन्ट के छ? इन्कम। इन्कमसँग चाहिँ प्रफिटको रिलेसन कस्तो हुन्छ अरे हाम्रो भन्नुहोस् त ल? सुल्टो रिलेसन। सो इन्कम अन्डर भनेको इन्कम आम्दानी, अन्डर भनेको घट्नु। सो आम्दानी घट्यो भने प्रफिट पनि घट्दो रहेछ अनि आम्दानी बढ्यो भने हाम्रो प्रफिट पनि के हुँदो रहेछ? बढ्दो रहेछ। सो यो पाँचवटा पोइन्ट चाहिँ तपाईँले एकदमै राम्रोसँग सम्झिनुपर्छ न्युमेरिकल गर्नको लागि। अब यसपछि हामी अरू इम्पोर्टेन्ट टर्म्सहरूमा जान्छौँ है। अब हामीलाई कस्ट रिकन्सिलेसनमा प्राय आउने टर्म्सहरू तपाईँले यहाँ हेर्नुहोस् त ल। पहिलो टर्म हामीलाई आउने डेप्रिसिएसन। यो डेप्रिसिएसन भनेको हाम्रो लागि के हो? खर्च हैन। डेप्रिसिएसन भनेको हाम्रो एसेटको भ्याल्यु घट्नु हो नि त। एसेटको भ्याल्यु घट्यो भने हाम्रो लागि खर्च हो। त्यो डेप्रिसिएसन is an expense. अब अर्को छ ओभरहेड। तपाईँले क्वेसनमा जुनसुकै ओभरहेड देख्नु भए पनि, factory overhead, administrative overhead, selling overhead, तपाईँले जुनसुकै ओभरहेड भने पनि तपाईँले बुझ्नु पर्यो त्यो के हो हाम्रो लागि? खर्च हो। ओभरहेड पनि हाम्रो के रहेछ? खर्च रहेछ। अब 3 नम्बरमा हेर्नुहोस् त ल, के दिएछ? Opening stock. Opening stock पनि हाम्रो लागि के हो? खर्च हो। अब तपाईँले एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भन्दा यो कस्ट रिकन्सिलेसनमा हामी एकदमै लजिकल भएर चाहिँ कुरा गर्दैनौँ है। अब लजिकली हेऱ्यो भने त यो ओपनिङ स्टक र क्लोजिङ स्टक त हाम्रो खर्च इन्कम होइन नि त, यो त हाम्रो एसेट हो हैन। तर कस्ट रिकन्सिलेसन बुझ्नको लागि तपाईँले यो टर्म्सहरू यसरी पढ्नुपर्छ कि ओपनिङ स्टकलाई खर्च मान्नु पर्यो तपाईँले अनि क्लोजिङ स्टकलाई तपाईँले के मान्नु पर्यो? इन्कम अथवा आम्दानी मान्नु पर्यो हैन। खर्चसँग उल्टो रिलेसन अनि इन्कमसँग सुल्टो रिलेसन हुँदो रहेछ। अब अर्को एउटा आउनु सक्ने सेयर ट्रान्सफर फी भन्छ। अब फी भनेर फेरि तपाईँले खर्च भन्ने होइन, यो पनि इन्कम हो। अब जस्तै हाम्रो कम्पनीको सेयर होल्डर्सहरू हैन, सेयर होल्डरले आफ्नो सेयर अरू कसैलाई ट्रान्सफर गर्दैछ भने हामीले उनीहरूबाट एउटा सेयर ट्रान्सफर फी भनेर लिन्छौँ नि त। सो हाम्रो लागि त्यो खर्च होइन, हाम्रो लागि के हो? इन्कम हो। अब यहाँ भेरी इम्पोर्टेन्ट टर्म, क्रेडिटेड भनेको इन्क्रिज प्लस अनि डेबिटेड भनेको चाहिँ के हो? माइनस हो।
हाम्रो खातामा क्रेडिट गर्यो भनेको खाता बढायो भन्न खोज्या हो, अनि डेबिटेड भनेको खाता के भयो? घटायो भनेर तपाईले यसरी बुझ्नु पर्यो है। अब यो टर्म्सहरू पनि तपाईले कपीमा सार्नु होला अनि बल्ल न्युमेरिकल गर्न सक्नुहुनेछ। अब अर्को इम्पोर्टेन्ट टर्म्स हेर्नुस् त यहाँ, items included only in financial accounting। हामीसँग दुईटा एकाउन्टिङ छ नि त, एउटा कस्ट एकाउन्टिङ, एउटा चाहिँ हामीसँग छ फाइनेन्सियल एकाउन्टिङ। अब कुनै कुनै आइटम्सहरू चाहिँ हैन हामीले कस्ट एकाउन्टिङमा रेकर्ड गर्दैनौँ कि त्यसको एन्ट्री हाम्रो कुन एकाउन्टिङमा मात्र हुन्छ? फाइनेन्सियल एकाउन्टिङमा मात्र हुन्छ। सो यदि क्वेसनले तपाईलाई कुनै कुनै आइटम्सहरू दिएर तपाईलाई कस्ट एकाउन्टिङको हो कि फाइनेन्सियल एकाउन्टिङको हो भनेर तोकेन भने तपाईले आफै एज्युम गर्नु पर्यो त्यो कुन एकाउन्टिङको खर्च अथवा आम्दानी हो फाइनेन्सियल एकाउन्टिङको भनेर तपाईले आफै यसरी अनुमान लगाउनु पर्छ। ल हेर्नुस् त, कुन कुन खर्च रहेछ हाम्रो फाइनेन्सियल एकाउन्टिङमा मात्र देखिने, जस्तै ट्याक्स पेड भयो। सो इन्कम ट्याक्स तिर्ने कुरा फ्याक्ट्रीमा गर्दैन नि त, यो अफिसबाट हुने भयो। प्रोभिजन फर ब्याड डेट, मेरो नराम्रो ऋणको लागि मैले आज पैसा छुट्याएर राख्छु, यसको पनि फ्याक्ट्रीसँग लेनदेन छैन, यो पनि हाम्रो कताबाट हुने कारोबार हो? अफिसबाट। रेन्ट तिर्यो, यो पनि अफिसबाटै हुन्छ। ब्याज तिर्यो, यो पनि अफिसबाटै हुने भयो। गुडविल रिटर्न अफ हैन, हाम्रो इन्ट्यान्जिबल एसेट्सहरूको भ्याल्यु घट्यो भने त्यो पनि त फ्याक्ट्रीसँग रिलेसन हुँदैन, यो पनि अफिसबाटै हुन्छ। डिभिडेन्ड पेड भनेको सेयर होल्डर्सलाई हामीले जुन रिटर्न दिन्छ त्यसैलाई डिभिडेन्ड भन्छ। सो यो डिभिडेन्ड तिर्ने काम पनि हाम्रो फ्याक्ट्रीबाट हुँदैन, यो पनि कताबाट हुन्छ? अफिसबाट। सो अफिसको कुरा जति सबै हाम्रो केमा आउने भयो? फाइनेन्सियल एकाउन्टिङमा। अब इन्कम साइडमा तपाईले हेर्नुभयो भने जस्तै ब्याज पाउनु, डिभिडेन्ड पाउनु, रेन्ट पाउनु, यो सबै कुरा हाम्रो के को मात्र कम्पोनेन्ट हुँदो रहेछ हेर्नुस् त ल, फाइनेन्सियल एकाउन्टिङमा हामीले यसलाई रेकर्ड गर्दो रहेछ। सो हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा तपाईले प्राय बुझ्नुपर्ने टर्म्सहरू यही हो। सबैभन्दा इम्पोर्टेन्ट, कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ सधैँ के हुनुपर्छ? बराबर हुनुपर्छ। तर क्वेसनले हामीलाई कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ बराबर भएको दिँदैन कि हामीलाई क्वेसनमा जे पनि आउँछ नि त्यो सबैमा यो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ चाहिँ हाम्रो नमिलेर आएको हुन्छ। सो हामीले के गर्नु पर्यो? दुवैलाई मिलाउनु पर्यो। त्यो मिलाउनको लागि हामीले के प्रिपेयर गर्ने हो? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामीले बनाउनु पर्छ। अब यहाँ हाम्रो आउने टर्म्सहरू, अन्डर भनेको डिक्रिज, ओभर भनेको इन्क्रिज हैन, खर्च र प्रफिटको उल्टो रिलेसन, खर्च बढ्यो प्रफिट घट्छ, खर्च घट्यो भने प्रफिट बढ्छ। अनि इन्कम र प्रफिटको रिलेसन सुल्टो हुँदो रहेछ, इन्कम बढ्दा प्रफिट पनि बढ्ने भयो, इन्कम घट्दा हाम्रो प्रफिट पनि के हुने भयो? घट्ने भयो। सो यति कन्सेप्ट बुझेपछि अब चाहिँ हामी डाइरेक्ट क्वेसनतिर लाग्छौँ है। अब आज यो पहिलो क्वेसन चाहिँ मैले लिएको छु हाम्रो अस्मिता पब्लिकेसनको ओल्ड is gold, यो हाम्रो 2083 पब्लिकेसन हो। पेज नम्बर 259 मा तपाईले हेर्नुभयो भने हैन, I have taken question number 1। यो चाहिँ हामीलाई लास्ट इयर 2082 मा सोधिएको क्वेसन हो। अब तपाईलाई यसरी क्वेसन आउँछ रिक्वायर्डमा, हेर्नुस् त ल, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। अब यहाँ कस्ट र फाइनेन्सियल एकाउन्टलाई कम्प्यारिजन गर्दा the following differences were disclosed भनेछ। अब यहाँ तपाईले यसरी चाहिँ फर्म्याट रेडी पार्नु पर्यो। सो मैले यहाँ फर्म्याट चाहिँ यसरी रेडी गरिसकेको छु। So this is our ल page number 259, cost reconciliation statement as on। अनि फर्म्याटमा पर्टिकुलर्स लेख्नुहोस्। अनि एमाउन्ट कलम चाहिँ हाम्रो दुईटा हुन्छ, एउटा डिटेल एमाउन्ट, अर्को चाहिँ हाम्रो टोटल एमाउन्ट। दुवैमा मैले एमाउन्ट लेखिदिएँ। This is also going to be fine. So आज पहिलो क्वेसन चाहिँ मैले लिएको छु क्वेसन नम्बर 4। सरी, अघि मैले 1 देखाएको छु, मैले 4 गर्छु है पहिला। ल, क्वेसन नम्बर 4 हेर्नुहोस् त ल। अब 4 मा हैन यहाँ जुन हाम्रो दुईटा एकाउन्टिङ छ नि, अघि मैले तपाईलाई के भन्यो, कस्ट रिकन्सिलिएसनमा हाम्रो दुईटा एकाउन्टिङ आउँछ अरे। त तपाईले जहिले पनि यसरी वर्किङ नोट बनाएरै गर्नु होला है। अब पछि पछि तपाईलाई अलि बानी भएपछि चाहिँ वर्किङ नोट नबनाए पनि तपाईले गर्न सक्नुहुनेछ, नत्र इनिसियल फेजमा चाहिँ यसरी दुईटा एकाउन्ट बनाउनुहोस् रफमा। It is only a rough work, फेरि यो देखाइराख्नु चाहिँ पर्दैन है, पेपरमा रफ गरेर गर्नुहोस्। ल, हामीसँग दुईटा एकाउन्टिङ हुँदो रहेछ, एउटा कस्ट एकाउन्टिङ, अर्को चाहिँ हामीसँग हुँदो रहेछ फाइनेन्सियल एकाउन्टिङ, सिए र FA भनेर मैले सर्टमा पनि लेख्न मिल्छ है। अब यसमा हेर्नुहोस् त ल, अब यो कस्ट एकाउन्टिङ भनेको हाम्रो फ्याक्ट्रीले बनाउने, फाइनेन्सियल एकाउन्टिङ भनेको हाम्रो केले बनाउने, अफिसले बनाउने। सो दुवैको रेकर्ड चाहिँ सधैँ के हुनुपर्छ, सेम अथवा बराबर हुनुपर्छ। तर यो क्वेसनमा हामीलाई जति पनि एन्ट्री दिएछ यो बराबर दिएको हुँदैन, बिग्रेछ कि। अब यो दुईटा चाहिँ तपाईँले हिसाब गर्दा यो कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ कुकुर बिरालु भनेर बुझ्नुपर्छ, मिल्दैन कि, यो कहिले पनि मिल्दैन है। त हाम्रो काम के हो, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाएर यो दुवै एकाउन्टलाई के गर्नु, मिलाउनु। सो मिलाउनको लागि हेर्नुहोस् त, अब यो कस्ट एकाउन्टिङ प्लसमा छ भने यो फाइनेन्सियल एकाउन्टिङ पक्का केमा हुन्छ, माइनसमा। यदि कस्ट एकाउन्टिङ माइनसमा छ भने पक्का पनि फाइनेन्सियल एकाउन्टिङ केमा हुन्छ, प्लसमा। किनकि यो दुवै कुरा, दुवै एकाउन्ट हामीलाई मिलेर दिन्छ कि नमिलेर दिन्छ रे क्वेसनमा, नमिलेर दिएको। ल हेर्नुहोस् त यहाँ अब सबैभन्दा पहिलो आइटम हामीलाई के भन्यो, net profit as per cost account 50,000 भनेछ। त्यो तपाईँले के याद गर्नु पर्यो, यो दुईटामा हामीलाई जहिले पनि एउटाको प्रफिट चाहिँ दिएको हुन्छ कि त कस्ट एकाउन्टिङ को प्रफिट देला कि त फाइनेन्सियल एकाउन्टिङको। कस्ट एकाउन्टिङको प्रफिट दियो भने तपाईँले फाइनेन्सियल एकाउन्टिङको क्यालकुलेट गर्नुपर्छ, अनि फाइनेन्सियल एकाउन्टिङको प्रफिट दियो भने तपाईँले कस्ट एकाउन्टिङको प्रफिट क्यालकुलेट गर्नुपर्छ। सो अहिले यो क्वेसनमा चाहिँ हामीलाई कुन एकाउन्टको प्रफिट दिएछ हेर्नुहोस् त ल, कस्ट एकाउन्ट। सो मैले यहाँ कस्ट एकाउन्टिङलाई के गरेँ, टिक लगाइदिएँ है। ल अब यो फर्मेटमा चाहिँ मैले के गर्छु, सबैभन्दा पहिला माथि यहाँ लेख्छु net profit, net profit as per, ल भन्नुहोस् त कुन एकाउन्टको प्रफिट दिएछ हामीलाई, net profit as per cost account भनेर चढाएँ। ल हेर्नुहोस् त ल कति दिएछ हामीलाई net profit as per cost account भन्दा 50,000। सो यो नेट प्रफिटलाई तपाईँले यो बाहिर कलममा जस्ताको जस्तै सारिदिनुहोस्। कति दिएछ हामीलाई, 50,000। अब यसपछि एड गर्ने आइटम जति तपाईँले यहाँ देखाउनुपर्छ अनि लेस गर्ने आइटम्सहरू तपाईँले तल देखाउनुपर्छ। अब कुनलाई एड गर्ने कुनलाई लेस गर्ने तपाईँले यही छुट्याउने हो नि त। ल अब हेर्नुहोस् त ल क्वेसनमा हामी सेकेन्डमा गए है, 2 नम्बरमा। ल अब यसले भन्यो अफिस ओभरहेड भनेछ। के भन्यो, पहिलो सेन्टेन्स पढ्नुहोस् त ल, अफिस ओभरहेड रे। अब अघि मैले तपाईँलाई लेखाएको थिएँ नि हैन, ओभरहेड भन्ने बित्तिकै ल हेर्नुहोस् त तपाईँको माइन्डमा के आउनुपर्छ, ओभरहेड भनेको के रहेछ हाम्रो लागि, खर्च रहेछ। ओभरहेड भनेको खर्च रहेछ। अब के भयो भनेछ हेर्नुहोस् त ल, Office overhead under recorded, under रे। ल हेर्नुहोस् त फेरि अन्डर भनेको मैले के भनेको थियो, अन्डर भनेको डिक्रिज रे है। सो यहाँ मैले लेखेँ अफिस ओभरहेड भनेको खर्च, अन्डर भनेको डिक्रिज रे के हैन, खर्च घट्यो भनेको, खर्च के भयो हाम्रो घट्यो। अब कुन एकाउन्टमा घट्यो हेर्नुहोस् त ल, हामीसँग त दुईटा एकाउन्ट छ नि त। सो खर्च घट्यो, कुन एकाउन्टमा घट्यो भनेछ, कस्ट एकाउन्टमा घट्यो रे के। सो तपाईँ यहाँ आउनु पर्यो। अब यो वर्किङ नोट जुन गर्दै हुनुहुन्छ नि तपाईँले रफमा, यसमा आउनु पर्यो। र भन्नुहोस् त खर्च हैन, ओभरहेड भनेको खर्च, अन्डर भनेको घट्यो, खर्च घट्यो कुन एकाउन्टमा घट्यो रे हाम्रो, कस्ट एकाउन्टिङमा घट्यो। सो यहाँ 2 नम्बर मैले लेखेँ, यो चाहिँ रफ वर्क हो। ल अब भन्नुहोस् त खर्चसँग हाम्रो प्रफिटको रिलेसन उल्टो कि सुल्टो रे, जहिले पनि उल्टो हुन्छ नि त। सो खर्च घट्नु भनेको हाम्रो प्रफिट चाहिँ के हुनु, बढ्नु। सो यहाँ प्लस गरिदिनुहोस् के। ल कति हजारले घट्यो रे हेर्नुहोस् त ल, हाम्रो खर्च 10,000ले घट्यो भनेछ नि त। सो कस्ट एकाउन्टमा मैले प्लस 10,000 भनेर गरिदिएँ। अब अघि मैले भने यो दुईटा एकाउन्ट चाहिँ मिलेर आउँछ कि नमिलेर आउँछ रे हामीलाई क्वेसनमा, नमिलिकन कुकुर र बिरालु जस्तै हुन्छ। सो यो प्लस 10,000मा छ भने यो पक्कै पनि केमा छ भनेर बुझ्नु पर्यो, माइनस 10,000मा छ भनेर बुझ्नु पर्यो। ल यही मेरो पहिलो एन्ट्री भयो है। अब म थर्डमा जान्छु। अब 3 नम्बरमा गएँ। 3 नम्बरमा हेर्नुहोस् त ल के भनेछ, अर्को पढेँ है मैले। र थर्डमा भन्छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेछ। इन्ट्रेस्ट भनेको ब्याज, इन्भेस्टमेन्ट भनेको लगानी। सो लगानीको ब्याज हामीले तिर्ने हो कि लगानीको ब्याज त हामीले पाउने हो भन्नुहोस् त ल।
पाउने हो। यहाँ रिसिभ पनि भनेछ हैन। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ्ड 15,000 रे के। सो हामीले लगानीको ब्याज पायो, कति हजार पायो रे हामीले? 15,000 पायो रे। भनेको खर्च हो कि इन्कम हो भन्नुहोस् त ल? इन्कम हो। अब तपाईलाई क्वेसनले कस्ट एकाउन्टिङ हो कि फाइनान्सियल एकाउन्टिङ हो भनेर तोकेको छ कि छैन हेर्नुहोस् त ल। तोके छैन। अब तोकेन भने अघि मैले यहाँ भन्थेँ नि तपाईलाई, कुनै कुनै आइटम्सहरू हैन तोकेन भने तपाईले कुनमा देखाउनु पर्छ रे? फाइनान्सियल एकाउन्टिङमा। हेर्नुहोस् त, interest receive, dividend receive, rent receive, यो हाम्रो फ्याक्ट्रीको कुरा हुँदैन कि, यो जहिले पनि के को कुरा हुन्छ? अफिसको कुरा। सो अफिस भनेको कस्ट एकाउन्टिङ कि financial accounting? Financial accounting. So पायो, रिसिभ गर्यो भनेको फाइनान्सियल एकाउन्टिङ बढ्यो कि घट्यो? बढ्यो रे हैन। सो यहाँ प्लस गरिदिनुहोस्। ल कति पायो रे हामीले ब्याज? 15,000 पायो। अब यो प्लस 15,000 भयो भने यो पक्का केमा छ भनेर तपाईले बुझ्नु पर्यो, माइनस 15,000 मा छ भनेर तपाईले यसरी बुझ्नु पर्यो है। यो रफ वर्क मात्र हो। ल 3 पनि भयो। Now I go to 4। ल अब 4 मा हेर्नुहोस् त ल के भन्छ, ओपनिङ स्टक 20,000, ओपनिङ स्टक 20,000 रे। ल फेरि त्यो टर्म ल्याउनुहोस् त ल। ओपनिङ स्टक भनेको हाम्रो लागि के रहेछ हेर्नुहोस् त। ओपनिङ स्टक हाम्रो लागि के रहेछ? खर्च रहेछ। अब खर्च बढ्यो कि घट्यो भने चाहिँ हेर्नुहोस् त ल, ओभर रेकर्डेड, ओभर भनेको बढ्नु हैन, खर्च बढ्यो रे। के भयो? Opening stock 20,000 over recorded in, कुन चाहिँ एकाउन्टमा बढी रेकर्ड गरिदियो रे खर्च? कस्ट एकाउन्टमा बढी रेकर्ड गरिदियो हैन। सो फेरि म यो वर्किङ नोटमा आएँ है। ल अब के भन्यो? खर्च बढ्यो रे। ओपनिङ स्टक भनेको खर्च, ओभर भनेको बढ्नु। सो खर्च बढ्यो भने प्रफिट के हुन्छ भन्नुहोस् त ल। खर्चसँग पोजिटिभ रिलेसन कि नेगेटिभ रिलेसन रे हाम्रो? उल्टो रिलेसन हुन्छ हैन त। सो खर्च बढ्नु भनेको हाम्रो प्रफिट के हुनु? घट्नु। सो यहाँ माइनस गरिदिनुहोस् तपाईँले। ल कति हजारले घट्यो रे हाम्रो? माइनस 20,000 ले घट्यो रे कि यो 4 नम्बर है। ल अब यो दुईटा मिल्दैन, कुकुर र बिरालु जस्तै भयो। सो कस्ट एकाउन्टिङ माइनस 20,000 मा गयो भने फाइनान्सियल एकाउन्टिङ पक्का केमा छ? प्लस 20,000 मा छ भनेर तपाईले यसरी यो एउटा रफ वर्क चाहिँ प्रिपेयर गर्नुपर्छ। अब अरू कुनै आइटम छ र हेर्नुहोस् त यहाँ मेरो, अब अरू के पनि छैन। अब छैन भने यहाँ तपाईले अब के एन्सर हो भन्दा हेर्नुहोस् है, हामीलाई के दिएछ क्वेसनले हेर्नुहोस् त ल, net profit as per cost account रे। सो कस्ट एकाउन्टको प्रफिट दियो भने हामीले यसको यसलाई हेर्ने हो, this is our answer. So cost एकाउन्टिङको profit दियो भने अब मैले यसलाई काटिदिन्छु, यसलाई काटेपछि यो जुन छ नि यही मेरो एन्सर हो कि। 2 नम्बरकोलाई माइनस गर्ने रे, 3 र 4 नम्बरकोलाई के गर्ने रे? प्लस गर्ने रे है। र दुईटालाई प्लस गर्ने अनि एउटालाई के गर्ने? माइनस गर्ने। ल अब तपाईले यही काम गर्नु पर्यो। ल अब एडमा गएँ म। ल हेर्नुहोस् त कति नम्बरकोलाई एड गर्ने रे? 3 नम्बर र 4 नम्बरकोलाई एड गर्ने रे। ल अब क्वेसन गएर पढ्छु है। ल 3 नम्बरमा के छ हेर्नुहोस् त ल, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ्ड 15,000 भनेछ। सो यसलाई मैले एड गर्छु। सो यहाँ गएर अब तपाईले क्वेसनमा जे छ त्यही कपी गरिदिने हो है। यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर राखिदिनुहोस्। क्वेसनमा जे छ तपाईले त्यही कपी गर्ने, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ भनिदिन्छु। ल कति रे हामीले पाएको? 15,000 हैन। यो 2 नम्बरलाई मैले के गरेँ, सरी 3 नम्बरलाई के गरेँ? प्लस। ल यो 15,000 को एन्ट्री गरेँ। अब अर्को प्लस के छ हेर्नुहोस् त, 20,000, कति नम्बरको? 4 नम्बर। सो 4 नम्बरको लागि नै एड गर्ने रे। ल अब पढ्नुहोस् त ल, क्वेसनले जे भनेछ the same thing you can copy in your answer also. Opening stock 20,000 over recorded in cost accounting. So यही सारिदिने हो तपाईँले। सो यहाँ गएर तपाईँले लेख्नुहोस् opening stock over recorded, बढी रेकर्ड गरिदियो अरे के, opening stock over recorded in. ल कुन चाहिँ एकाउन्टिङमा बढी रेकर्ड गरिदियो भनेछ हामीले? कस्ट एकाउन्टमा। ल बढी रेकर्ड गरिदियो। ल हेर्नुहोस् त कति हजार रे हाम्रो प्लस गर्नुपर्ने? 20,000। सो यहाँ 20,000 मैले चढाइदिएँ। दुइटै थियो नि त प्लस गर्ने होइन, अब दुईटालाई प्लस गरेर तपाईँले बाहिर लग्नुहोस् त ल, 35,000 यहाँ हाम्रो आउने भयो।
अब यसपछि म केमा जान्छु हेर्नुहोस् त ल, लेस गर्छु, यसलाई अन्डरलाइन गरेँ। अब यो क्वेसनमा चाहिँ हाम्रो कतिवटा लेस रहेछ हेर्नुहोस् त ल, एउटा मात्र लेस रहेछ, माइनस 10,000। कति नम्बरको? 2 नम्बर। अब क्वेसनमा जानुहोस् अनि 2 नम्बरमा के लेखेछ हेर्नुहोस् त ल, Office overhead under recorded 10,000 in cost account. So तपाईँले यही सारिदिनु पर्यो। सो हाम्रो पहिलो लेस के रहेछ? Office overhead. Office overhead ल के गर्यो अरे हामीले भन्नुहोस् त? अन्डर रेकर्ड गर्यो अरे कि। यो क्वेसन जे छ त्यही सार्ने हो है। अन्डर रेकर्डेड इन, ल कुन चाहिँ एकाउन्टमा अन्डर रेकर्ड गर्यो भनेछ हामीले? कस्ट एकाउन्ट भनेर चढाइदिनुहोस्। ल कति रे हाम्रो? 10,000। अब यो 10,000लाई तपाईँले बाहिर लग्नुभयो हुन्छ, तर यो प्लस होइन, यो के हो हाम्रो? माइनस हो। अब यति गर्नु भएपछि यो सबैलाई तपाईँले के गरिदिनु पर्यो? क्लोज गरिदिनु पर्यो कि अरू त छैन नि त हाम्रो, यति नै छ। सो यसलाई मैले यसरी क्लोज गरिदिन्छु। अब यहाँ हेर्नुहोस् त ल कति आउँछ हाम्रो, यहाँ 50,000 छ हैन, 50,000 प्लस 35,000 गर्नुहोस् अनि माइनस 10,000 गर्यो। यो दुईटालाई प्लस अनि यसलाई माइनस गर्दा हाम्रो ठ्याक्कै कति आउँदो रहेछ? 75,000। सो यसलाई चाहिँ मैले के भन्छु? Net profit. ल अघि हेर्नुहोस् त, एज पर कस्ट एकाउन्टबाट सुरु गर्यो। अब के को प्रफिट हामीलाई चाहिन्छ? Financial account. Net profit as per financial account भनेर तपाईँले यसरी गर्नुपर्छ, net profit as per financial account. ल हेर्नुहोस् त, यो एकदमै सजिलो छ। तपाईँले यो वर्किङ नोट गर्न जान्नुभयो भने जस्तो खालको क्वेसन आए पनि तपाईँले मजाले सल्भ गर्न सक्नुहुनेछ है। ल यो क्वेसन नम्बर 4 भयो। अब अझै एउटा क्वेसन मैले तपाईँलाई गरेर देखाउने छु हैन। ल अब चाहिँ मैले क्वेसन नम्बर 1 को कुरा गर्छु है। ल यो 1 अघि मैले यो देखाएको थिएँ हजुरहरूलाई, question number 1, same page, page number 259, question number 1। यो चाहिँ हामीलाई 2082 मा सोधिएको क्वेसन हो। अब यहाँ पढ्नुहोस् त ल के भनेछ हामीलाई, net profit as per cost account दिएछ। कुन एकाउन्टको प्रफिट दियो हामीलाई? कस्ट एकाउन्टको। सो यहाँ तपाईँले केबाट स्टार्ट गर्नु पर्यो भन्नुहोस् त ल, यहाँ तपाईँले लेख्नु पर्यो नेट प्रफिट एज पर भन्नुहोस्। ल कुन एकाउन्ट भन्नुहोस् त ल, net profit as per cost account भनेर राख्नुहोस्। ल कति दिएछ हामीलाई प्रफिट? 25,000। सो यसलाई चाहिँ तपाईँले बाहिर कलममा राखिदिनुपर्छ। अब फेरि अघिको जस्तै मैले यहाँ रफ वर्क हो है, यो वर्किङ नोट एक्जाममा देखाइराख्नु चाहिँ पर्दैन, यो it's just a working note, rough work. ल दुईटा एकाउन्ट बनाउँछु, एउटा सिए, सिए भनेको कस्ट एकाउन्ट अनि अर्को चाहिँ हाम्रो के रे एफए, एफए भनेको के रहेछ? Financial account. Cost accounting फ्याक्ट्रीमा बनाइन्छ, फाइनेन्सियल एकाउन्टिङ हाम्रो केमा बनाइन्छ? अफिसमा बनाइन्छ। दुईटा कुकुर र बिरालु जस्तै मिल्छ कि मिल्दैन? मिल्दैन। एउटा प्लसमा छ भने अर्को केमा हुने भयो? माइनसमा हुने भयो। अब को प्लसमा छ को माइनसमा छ यो चाहिँ तपाईँले छुट्याउन सक्नुपर्छ। ल हेर्नुहोस् त, अब यो 1 नम्बर चाहिँ प्रफिट भयो। अब 2 नम्बरमा के भन्छ हेर्नुहोस् है, फ्याक्ट्री ओभरहेड भनेछ। ल भन्नुहोस् त, ओभरहेड भनेको के रे हाम्रो? खर्च हैन, खर्च। ओभर रेकर्डेड, ओभर भनेको बढी हैन, ओभर भनेको बढी। सो खर्च बढी भयो अरे के। सो तपाईँले रेकर्ड गर्दा जहिले पनि खर्च आयो भने ठ्याक्क उल्टो पारिदिनुपर्छ, इन्कम छ भने सुल्टै राख्नुपर्छ है। ल फ्याक्ट्री ओभरहेड भनेको खर्च, खर्च बढ्यो, बढ्यो भने के गर्ने? माइनस गर्ने है, उल्टो गर्नुपर्छ खर्चमा। ओभर रेकर्डेड कुन एकाउन्टमा बढी रेकर्ड गरिदियो अरे मैले? कस्ट एकाउन्टमा। सो म कता जान्छु हेर्नुहोस् त ल, यो रफ वर्कमा I go to cost account. मलाई कुन चाहिँ एकाउन्टको प्रफिट दिएछ? कस्ट एकाउन्टकै दिएछ होइन त। ल यहाँ कस्ट एकाउन्ट गरेँ। अब खर्च बढ्यो भने तपाईँले खर्चको केसमा ठ्याक्क उल्टो गर्नुपर्छ, बढ्यो भने माइनस गर्नुपर्छ। खर्च बढ्दा प्रफिट घट्छ नि त हाम्रो होइन, माइनस। ल कति हजार रे हाम्रो हेर्नुहोस् त ल, 10,000। अब कस्ट एकाउन्टिङ माइनस 10मा गयो भने फाइनेन्सियल एकाउन्टिङ पक्का केमा छ भनेर बुझ्नु पर्यो? प्लसमा छ भनेर बुझ्नु पर्यो। यहाँ हाम्रो 2 नम्बरको entry. Now I go to, अब म 3मा गएँ है। ल 3 नम्बरमा जानुहोस् त ल। अब 3मा के भनेछ है, ओभर भ्यालुएसन। ओभर भनेको बढी भयो, ओभर भनेको के भयो? बढी भयो। ओपनिङ स्टक भनेको के रहेछ हाम्रो? खर्च, खर्च बढी भयो अरे। कुन एकाउन्टमा? कस्ट एकाउन्टमा। कति? 5,000। सो खर्च भयो भने ठ्याक्क उल्टो गर्नुहोस्, खर्च बढ्यो भने प्रफिट के हुन्छ? घट्छ। सो माइनस 5,000 गरिदिएँ।
अब यो माइनसमा छ भने यो पक्का केमा छ भनेर बुझ्नु पर्यो, प्लस 5000मा छ भनेर बुझ्नु पर्यो। अब यति गरेपछि 4मा गयो हेर्नुहोस् त ल। अब 4मा भनेछ डेप्रिसिएसन। डेप्रिसिएसन भनेको पनि हाम्रो के हो हैन, अघि मैले लेखाएको छु नि टर्म्सहरू, यो चाहिँ तपाईँले कपीमा लेख्नुपर्छ है। र डेप्रिसिएसन भनेको खर्च। अब खर्च ओभर कि अन्डर भनेछ हेर्नुहोस् त ल। खर्च अन्डर भनेको कम भयो अरे, कुन एकाउन्टमा? कस्ट एकाउन्टमा। सो खर्चसँग उल्टो रिलेसन हुन्छ। सो खर्च घट्यो भने प्रफिट के हुन्छ हाम्रो अर्को साइडमा बढ्छ। सो बढाइदिनुहोस्, कति हजारले बढ्यो रे हाम्रो प्रफिट? 3000ले बढ्यो। अब यो प्लसमा छ भने यो पक्का केमा छ भनेर बुझ्नुपर्छ तपाईँले, माइनस 3000मा छ भनेर बुझ्नु पर्यो। ल यति नै हो हाम्रो एन्ट्री। अब के गर्नु, कुन एकाउन्टको प्रफिट दिएछ हेर्नुहोस् त ल, कस्ट एकाउन्ट। सो कस्ट एकाउन्टको प्रफिट दिएछ भने कस्ट एकाउन्टलाई काट्छु अनि यहाँ जुन आछ नि यही मेरो एन्सर हो के। 2 र 3लाई प्लस गर्ने रे अनि 4 नम्बरलाई के गर्ने रे मैले माइनस गर्ने रे। ल अब तपाईँले खुरु खुरु गएर यहाँ के गर्नु पर्यो, क्वेसनले जे दिएछ तपाईँले त्यसैलाई कपी गरिदिनु पर्यो। ल कुन कुनलाई एड गर्ने रे हेर्नुहोस् ल, 2 र 3लाई मैले डाइरेक्ट एड गरिदिन्छु है। ल 2 नम्बरमा के लेखेछ, अब क्वेसनमा जे छ तपाईँले त्यही सार्ने हो। ल पढ्नुहोस् त, factory overhead over recorded in cost accounting. So यहाँ गएर मैले लेख्छु factory overhead as it is सारिदिनु, factory overhead. ल के गरेँ भनेछ मैले, over recorded, factory overhead over recorded in cost account भनेर भनिदिनुहोस्, कस्ट एकाउन्ट रे। ल प्राइस हेर्नुहोस् त ल कति दिएछ भ्याल्यु, 10,000ले बढाइदिनुहोस्। ल अब हेर्नुहोस् त यो माइनस होइन है, फेरि यो मैले यसरी पोइन्ट मात्र बनाएको के। ल अब अर्को हेर्नुहोस् त ल कति नम्बरलाई मैले एड गर्ने, 3 नम्बर, कति हजार, 5000 एड गर्ने रे। ल पढ्नुहोस् त अब 3 नम्बरले के भनेछ, over valuation of opening stock भनेछ। अब त्यही राखिदिने त हो। सो यहाँ गएर मैले लेख्छु ओभर भ्यालुएसन अफ, ल कुन चाहिँ स्टक रे हाम्रो, ओपनिङ स्टक भनेको खर्च, closing stock income, opening stock चाहिँ खर्च, ओपनिङ स्टक इन फेरि कुन एकाउन्टमा रे मेरो ओभर भ्यालुएसन भएको भन्दा कस्ट एकाउन्टमा। ल कति रे हाम्रो पैसा, 5000। ल अब अरू चाहिँ कुनै पनि एड छैन, दुईटा मात्र एड छ नि त। सो दुवैलाई प्लस गरेर तपाईँले यो बाहिर कलममा राखिदिनुहोस् त। ल 10 र 5 कति भयो, 15,000 यहाँ राखिदिएँ। अब एडको कुरा सकेपछि तपाईँले यहाँ लेस गर्नुहोस्। अब लेसमा यहाँ पहिलो नम्बर, ल कति नम्बरलाई हेर्नुहोस् त ल लेस गर्ने, 4 नम्बर, कति हजार, 3000। ल अब पढ्नुहोस् 4 नम्बरमा के लेखेछ, यहाँ लेखेछ depreciation under recorded in cost account. So यहाँ मैले लेखिदिन्छु डेप्रिसिएसन अन्डर रेकर्डेड भनेर सारे, डेप्रिसिएसन अन्डर रेकर्डेड इन, ल कुन चाहिँ एकाउन्ट भन्नुहोस् त ल, depreciation under recorded in cost account. ल कति रे भ्याल्यु हेर्नुहोस् त ल, यहीँ छ नि त हाम्रो 3000। अब यसमा अरू एड अरू पनि लेस भएको भए यहाँ राखेर जोडेर लग्थ्यो, तर एउटै लेस छ त्यही भएर यसैलाई मैले बाहिर कलममा लगेँ, तर यो एड गर्ने भ्याल्यु होइन लेस, त्यही भएर यसलाई मैले ब्राकेटमा राखेँ। अब तपाईँले चाहिँ पेन्सिल र स्केल युज गर्नुहोस् है। अब यसरी धर्का तानिदिनुहोस्। अब प्लस माइनस 25 र 15लाई जोड्नु पर्यो अनि माइनस कति गर्नु पर्यो तपाईँले, 3000लाई घटाउनु पर्यो। सो 25 र 15 जोड्दा हाम्रो ठ्याक्कै 40,000 आउँछ अनि 3000 घटाउनु भयो भने यहाँ ठ्याक्कै हाम्रो कति आउँछ, 37,000। सो यसलाई के भन्छु मैले भन्नुहोस् त ल, I call this as a net profit as per, ल अघि कस्ट एकाउन्टबाट सुरु गरेँ, अब कुन एकाउन्टको प्रफिट आउने भयो, net profit as per financial account भनेर। ल हेर्नुहोस् त एकदमै सजिलो छ। यसरी तपाईँले कस्ट रिकन्सिलिएसनको क्वेसन सल्भ गर्न सक्नुहुनेछ है। ल अब अझै एउटा, र यसको चाहिँ म तपाईँलाई प्लस माइनस गरेर मात्र देखाइदिन्छु, तपाईँले आफै गर्न सक्नुहुनेछ है। यो फर्मेटमा त तपाईँले क्वेसनमा जे छ त्यही कपी गरिदिने हो नि त होइन। सो मैले चाहिँ प्लस माइनस देखाइदिन्छु तपाईँलाई, यो एड लेस चाहिँ तपाईँले आफै गर्नुहोला है। ल अब चाहिँ हाम्रो अर्को हेर्नुहोस् त ल, यो क्वेसन नम्बर 7 को कुरा गरेँ है मैले। अब 7 मा पनि मैले यहाँ के गर्छु, एउटा वर्किङ नोट, एउटा सिए भनेको कस्ट एकाउन्ट अनि अर्को के अरे मेरो एफए, एफए भनेको के रहेछ मेरो? Financial account. ल अब हेर्नुहोस् त के भन्यो, net profit shown by cost account रे। ल कुन एकाउन्टको प्रफिट दियो मलाई? Cost account. So तपाईँले भरे काट्ने कुन चाहिँ एकाउन्टलाई? कस्ट एकाउन्टलाई काट्नुपर्छ। ल अब सेकेन्ड एन्ट्री पढ्नुहोस् त। ल it says factory overhead. ल भन्नुहोस्, ओभरहेड भनेको खर्च, ओभर भनेको बढी, खर्च बढी भयो, खर्च बढी भयो, खर्चको केसमा उल्टो गर्नुपर्छ भन्थ्यो नि त। खर्च बढी भयो भने के गर्नु पर्यो? माइनस गर्नु पर्यो हैन, किनकि खर्च बढ्यो भने हाम्रो प्रफिट चाहिँ के हुन्छ? घट्छ। अब कुन एकाउन्टमा रेकर्ड गर्यो हेर्नुहोस् त। ल over recorded in financial account रे। सो म अहिले कस्ट एकाउन्टमा जाँदिनँ, फाइनेन्सियलमा गएँ। खर्च बढी भयो, बढी भयो भने प्रफिट के हुन्छ? बढ्छ कि घट्छ? घट्छ, माइनस गर्नुहोस्। ल कति हजारले घटाउने प्रफिटलाई? 15,000। अब यो फाइनेन्सियल एकाउन्टिङ माइनस 15,000मा गयो भने यो पक्का केमा छ? प्लस 15,000, किनकि दुईटा मिल्दै मिल्दैन नि त, they are like कुकुर र बिरालो जस्तै मिल्दै मिल्दैन। त्यही भएर यो माइनसमा गयो भने यो केमा छ? प्लसमा छ हैन। यो चाहिँ हाम्रो 2 नम्बरको एन्ट्री भयो। अब 3 नम्बरको हेर्नुहोस् त। ल 3मा के भन्छ? डेप्रिसिएसन। डेप्रिसिएसन भनेको खर्च, अन्डर भनेको घट्नु, खर्च घट्यो। ल भन्नुहोस् त, खर्च घट्यो भने प्लस गर्ने कि माइनस गर्ने? हैन, उल्टो पार्ने, खर्च घट्यो भने प्लस गर्ने, किनकि खर्च घट्दा हाम्रो प्रफिट चाहिँ के हुन्छ? बढ्छ। ल हेर्नुहोस् त, कुन एकाउन्टमा घट्यो रे अहिले? कस्ट एकाउन्टमा। सो कस्ट एकाउन्टमा जानुहोस्, खर्च घट्यो भने प्रफिट बढाउनुहोस्। ल कतिले बढ्यो? 6,000। यहाँ प्लस छ भने यहाँ पक्का केमा छ? माइनस 6,000मा छ हैन। यो चाहिँ हाम्रो 3 नम्बरको भयो। अब 4 नम्बरमा जानुहोस् त। ल 4मा what do we have? ल हेर्नुहोस्, डिभिडेन्ड रिसिभ्ड रे। रिसिभ भनेको त इन्कम हो हैन। यहाँ ओभर र अन्डर भने छैन भने फेरि ठ्याक्कै सुल्टो गर्नुपर्छ है। Dividend receive recorded in financial accounting 12,500। Dividend पायो रे हैन, कता पायो? कस्ट एकाउन्टिङ कि financial accounting? Financial accounting. So dividend पाउनु भनेको त पैसा आउनु हो नि त, it is a income. So financial एकाउन्टलाई बढाउनुहोस्, प्लस। ल कति आयो रे हाम्रो हेर्नुहोस् त, 12,500। यो प्लसमा छ भने यो पक्का केमा छ? माइनस 12,500। ल हाम्रो 4 नम्बरको एन्ट्री पनि भयो। अब यसपछि I come to 5। ल 5मा हेर्नुहोस् त के भन्छ, ओभर भ्यालुएसन। ओभर भनेको बढ्नु, क्लोजिङ स्टक भनेको हाम्रो खर्च होइन, ओपनिङ स्टक खर्च हो, क्लोजिङ स्टक चाहिँ हाम्रो इन्कम हो है। ल खर्च, यो खर्च होइन, इन्कम ओभर होइन, इन्कम बढ्यो रे, इन्कमसँग त उल्टो रिलेसन कि सुल्टो भन्नुहोस् त। ल सुल्टो रिलेसन। सो इन्कम बढ्यो भने प्रफिट पनि बढ्छ नि त होइन, त्यही भएर बढाउनु पर्यो। ल कुन एकाउन्टमा बढाउने हेर्नुहोस् त। ल फाइनेन्सियल एकाउन्टिङ। सो यहाँ प्लस 10,000 गर्नुहोस्। अब यो प्लसमा गए यो पक्का केमा छ? माइनस 10,000। सो यति नै छ। अब मलाई कुन एकाउन्टको प्रफिट दिएछ? कस्ट एकाउन्ट चाहिँ यसलाई काटिदिन्छु अनि यो चाहिँ के हुन्छ मेरो? This is going to be my answer. So मैले के गर्नु पर्दो रहेछ हेर्नुहोस् त, 2 र 3लाई माइनस गर्ने अनि 4 र 5लाई चाहिँ के गर्ने? प्लस गर्ने। सो यसरी तपाईँले क्यालकुलेसन गर्नुभयो भने ल हेर्नुहोस् त, अब यो जुन छ नि हाम्रो नेट प्रफिट सोन बाई कति छ? 80,000 दिएछ। ल 80,000मा ल हेर्नुहोस् त, तपाईँले के केलाई प्लस गर्नु पर्यो अरे हैन, यो दुईटा 12,500 प्लस 10,000 प्लस गर्नुहोस् अनि माइनस चाहिँ 15 र 6लाई चाहिँ माइनस गरिदिनुहोस्। 15,000 माइनस 6,000, यो गर्दा तपाईँको प्रफिट चाहिँ ठ्याक्कै कति आउँछ? 81,500 हैन। यसरी गर्नुहोस्। अनि यो फर्मेटमा सार्ने त हैन, एड गर्ने आइटमलाई यहाँ देखाउनु, एड गरेर बाहिर राख्नुहोस् अनि लेस गर्नेलाई यहाँ लेखेर बाहिर लैजानु। अनि यहाँ कस्ट एकाउन्ट छ भने तल्ल profit as per financial account आउने भयो। यसरी तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुनेछ है। ल अब यसपछि अर्को चाहिँ म फाइनेन्सियल एकाउन्टिङ प्रफिट दिँदा कसरी गर्ने भन्नेतिर गएँ, सेम कुरा गर्ने हो है। अब ल अर्को क्वेसन मैले लिएको छु पेज नम्बर 262बाट। ल पेज 262 हैन, क्वेसन नम्बर 22 हामीलाई 2081मा सोधिएको क्वेसन हो। ल हेर्नुहोस् त, अहिले चाहिँ हामीलाई के भन्यो? Profit shown by financial account 1,10,000 भनेछ। सो अहिले चाहिँ मलाई हैन, कस्ट एकाउन्टिङको प्रफिट दिए छैन, अहिले चाहिँ मलाई के को प्रफिट दिएछ? फाइनेन्सियल एकाउन्टिङको। सो यसरी फर्म्याट चाहिँ मैले पहिल्यै रेडी पारेको छु। अब यहाँ एउटा वर्किङ नोट गरेँ, एउटामा सिए कस्ट एकाउन्ट फ्याक्ट्री, एउटामा एफए भनेको के रहेछ? Financial account. यो चाहिँ हाम्रो अफिसतिरको कुरा भयो। खर्च छ भने उल्टो गर्नु पर्यो, इन्कम छ भने सुल्टो गर्नु पर्यो। ल, अब यहाँ चाहिँ मैले पर्टिकुलर्स भनेर राख्नुपर्छ हैन, अनि दुईटा एमाउन्ट कलम, एउटा डिटेल एमाउन्ट, अर्को चाहिँ हाम्रो टोटल एमाउन्ट। त तपाईँले दुईटैमा एमाउन्ट लेखिदिनुहोस्। ल, अब यो क्वेसनमा चाहिँ हामीलाई के दिएछ भन्नुहोस् त। ल, नेट प्रफिट एज पर, ल कुन चाहिँ एकाउन्ट भनेर दिएछ हामीलाई? Financial account. So net profit as per financial account. So अहिले चाहिँ मलाई कुन चाहिँ बुकको प्रफिट दियो हेर्नुहोस् त। ल, फाइनेन्सियल एकाउन्टको प्रफिट दियो। अब फेरि तपाईँले गर्ने त त्यही अघिकै सेम कुरा you have to do है। ल, अब 2 नम्बर हेर्नुहोस्, वर्क ओभरहेड। ओभरहेड भनेको खर्च, ओभर भनेको बढी हैन। कुन एकाउन्टमा रे हेर्नुहोस् त। ल, फाइनेन्सियल एकाउन्टमा 20,000 खर्च बढी भयो अरे। खर्च बढी भयो कुन एकाउन्टमा? फाइनेन्सियल एकाउन्टिङमा। सो उल्टो पार्ने, खर्च बढ्यो भने प्रफिट के हुन्छ? घट्छ, माइनस गरिदिनुहोस्। ल, कति हजारले माइनस गर्नु पर्यो? 20,000। अब यो माइनस 20मा गयो भने यो पक्का केमा छ भनेर बुझ्नु पर्यो? प्लसमा छ। यो चाहिँ हाम्रो कति नम्बरको भयो? 2 नम्बरको भयो है। ल, अब म केमा गएँ? 3मा जान्छु। ल, अब 3 नम्बरको हेर्नुहोस् त। ल, के भन्छ क्वेसनले? 3मा भनेछ income tax 30,000 provided only in financial accounting. ल, इन्कम ट्याक्स भनेको इन्कम हो कि खर्च हो हाम्रो लागि? हामीले त ट्याक्स तिर्छ नि त गभर्मेन्टलाई हैन। सो इन्कम ट्याक्स भनेको खर्च, कुन चाहिँ एकाउन्टमा चढायो रे हामीले खर्चलाई? फाइनेन्सियल एकाउन्टमा। अब यसमा चाहिँ हामीलाई अन्डर र ओभर भने छैन। अन्डर र ओभर भन्यो भने उल्टो गर्ने हो, तर अन्डर र ओभर भनेन भने त सेमै गर्ने हो नि त हामीले। इन्कम ट्याक्स भनेको खर्च, खर्चले प्रफिटलाई बढाउँछ कि घटाउँछ भन्नुहोस् त। ल, घटाउँछ। ल, कहाँ घटायो रे? फाइनेन्सियल एकाउन्टमा माइनस गरिदिनुहोस् 30,000। सो यो माइनसमा छ भने यो पक्का केमा छ? प्लस 30,000मा गयो हैन। ल, अब यसपछि हामी 4 नम्बरमा गएँ है। ल, अब 4मा हेर्नुहोस् त। ल, के दिएछ? इन्ट्रेस्ट रिसिभ 10,000, रिसिभड भनेको income 10,000 included in financial accounting. Income पायो भने फाइनेन्सियल एकाउन्टिङ बढ्यो कि घट्यो? बढ्यो, बढाइदिनुहोस् प्लस। ल, कति हजारले बढ्यो रे हेर्नुहोस् त? 10,000। सो यो प्लस भयो भने यो पक्का केमा छ? माइनस 10मा छ। ल, अब सक्यो, यति नै हो। अब यो क्वेसनमा चाहिँ मलाई कुन एकाउन्टको प्रफिट दिएछ हेर्नुहोस् त। ल, financial account. So financial एकाउन्टको profit दियो भने मैले यसैलाई काट्छु अनि यो चाहिँ मेरो के भयो? यो एन्सर हो। सो 2 र 3 नम्बरलाई एड गर्ने रे अनि 4 नम्बरलाई के गर्ने? माइनस गर्ने है। ल, अब यहाँ एडमा गएँ म। ल, एडमा, अब यो एडमा भएको कुरा त सबै तपाईँले लेख्न सक्नुहुन्छ नि त। 2 नम्बरमा हेर्नुहोस् त के छ? Work overhead over recorded in financial accounting 20,000। So यहाँ तपाईँले लेख्नुहोस् वर्क ओभरहेड हैन, वर्क ओभरहेड के भनेछ हामीलाई? Over recorded रे। Work overhead over recorded in financial account भनेर भन्छु हैन, फाइनेन्सियल एकाउन्ट। ल, कति रे हाम्रो? 20,000 यहाँ चढाइदिए। ल, 2 नम्बरको एड गर्ने रे। ल, अझै एउटा एड गर्नु छ 3 नम्बरको। 3 नम्बरको ल हेर्नुहोस् त के छ? यो त तपाईँले आफै सार्नुहोस् है। ल, मैले लेखेन यो income tax 30,000 provided only in financial account भनेर तपाईँले यहाँ यसरी चढाइदिनुहोस्। अनि यहाँ गएर कति रे हाम्रो इन्कम ट्याक्स 30,000। अब दुईटा मात्र हो नि त प्लस गर्ने, हेर्नुहोस् त दुईटा प्लस हो। अब दुईटालाई जोडेर बाहिर लगिदिनुहोस्। ल, कति रे हाम्रो? 50,000। अनि यहाँ net profit as per financial account हामीलाई कति दिएछ हेर्नुहोस् त। ल, प्रफिट सोन 1,10,000। त्यसलाई चाहिँ तपाईँले बाहिर कलममा राख्नुपर्छ है, 1,10,000। सो यति भयो। अब यसपछि हामी केमा जान्छौँ भन्नुहोस् त। ल, लेसमा जानु पर्यो नि त होइन। अब लेस गरेपछि कतिवटा रे लेस हेर्नुहोस् त, यहाँ 4 नम्बरलाई मात्र लेस गर्ने, माइनस 10,000। ल, अब के छ 4 नम्बरमा हेर्नुहोस् त, interest received in financial account भनेछ। अब तपाईँले यसले मिलाएर लेख्नु भए पनि हुन्छ, त्यही बुकै सारिदिनुहोस्, इन्ट्रेस्ट रिसिभड भनेर राखिदिनुहोस्।
रिसिभ्ड इन, ल कुन एकाउन्टमा रिसिभ गरेँ मैले? फाइनेन्सियल एकाउन्टमा, हैन। ल कति रे पैसा? 10,000। सो 10,000 यहाँ चढाएँ। अब अरू केही छैन लेस, सो यसलाई पनि मैले बाहिर कलममा लग्छु। अब यसलाई यसरी क्लोज गरिदिनुहोस् and I do a net profit as per। ल फाइनेन्सियल एकाउन्टिङबाट सुरु गरेपछि अब मेरो के को प्रफिट मैले निकाल्छु? एज पर कस्ट एकाउन्ट भनेर राख्नुपर्छ। ल कति आउँछ गर्नुहोस् त। ल 1,10,000 र 50 जोड्दा 1,60,000 भयो, हैन। त्यसपछि हाम्रो 10,000 माइनस गर्नुभयो भने यहाँ ठ्याक्कै कति आउनु पर्यो? 1,50,000। सो यो 1,50,000, this is my net profit as per cost account. So यसरी तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुनेछ। ल अब अरूको हेर्नुहोस् त। ल अरूको चाहिँ मैले तपाईँलाई हैन यही वर्किङ नोट मात्र देखाउँछु, यो एन्ट्री त तपाईँले आफै पनि गर्न सक्नुहुन्छ नि त। ल कतिवटा एकाउन्ट रे हाम्रो? दुईटा, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट। ल 25 नम्बरको हेर्नुहोस् त। ल हेर्नुहोस् है, यहाँ हामीलाई कुन चाहिँ एकाउन्टको प्रफिट दिएछ? Financial account. So तपाईँले काट्नुपर्ने यसैलाई हो। ल 1 नम्बरको हेर्नुहोस्, अफिस ओभरहेड भनेको खर्च, ओभर भनेको बढी, खर्च बढी भयो अरे कुन एकाउन्टमा? फाइनेन्सियल एकाउन्टमा। ल खर्च बढी भयो भने फेरि बढाउने होइन, उल्टो गर्नुपर्छ कि खर्चलाई। खर्च बढी भयो भने यहाँ के गर्नुहोस्? माइनस 22,000, किनकि प्रफिट घट्छ नि त हाम्रो। सो यो माइनस 22मा गयो भने यो पक्का केमा छ? प्लस 22,000मा छ। अब हेर्नुहोस् त, इन्कम ट्याक्स पेड 12,000, पेड भनेपछि घट्यो। अब इन्कम ट्याक्स तिर्नु भनेको यो त फ्याक्ट्रीबाट तिर्दैन नि त, कहाँबाट तिर्छ? अफिसबाट। सो फाइनेन्सियल एकाउन्टलाई घटाउनुहोस् माइनस 12,000। सो यो माइनसमा गयो भने यो पक्का केमा छ? प्लस 12,000मा छ, होइन? ल अर्को लास्ट हेर्नुहोस् त। ल क्लोजिङ स्टक भनेको इन्कम हो, अन्डर भनेको घट्नु, इन्कम घट्यो रे कुन एकाउन्टमा हेर्नुहोस् त? Cost account. So इन्कमसँग त सुल्टो रिलेसन हुन्छ, होइन? सो इन्कम घट्यो भने तपाईँको प्रफिट पनि घट्छ। सो कस्ट एकाउन्टलाई घटाउनुहोस् माइनस 8,000। सो यता माइनस 8 भयो भने यता के हुन्छ? प्लस 8,000। अब भन्नुहोस् त तपाईँले केलाई काट्नु पर्यो? कुनको प्रफिट दिएछ? Financial account. So यो फाइनेन्सियल एकाउन्टलाई काट्नुहोस् अनि यो जुन छ नि मेरो, यही मेरो आन्सर हो के। ल कति छ प्रफिट? 4,60,000, होइन? यसमा तपाईँले यो 22,000 प्लस 12,000 जोड्नुहोस् अनि माइनस 8,000 गर्नुभयो भने ठ्याक्कै तपाईँको प्रफिट आउँछ 4,86,000। ल so this is how you can do the question. So आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट प्रिपेयर गर्दा हैन हाम्रो बेसिक टर्म्सहरू के के हेर्नुपर्छ त्यसको कुरा गरेँ अनि मैले चारवटा न्युमेरिकल पनि तपाईँलाई सल्भ गरेर देखाएको छु। अब केही प्रब्लम हैन, केही तपाईँले डाउट, कन्फ्युजन नबुझ्नु भएको केही छ भने कमेन्ट सेक्सनमा you can drop your क्वेसन्सहरू। सो भिडियो कस्तो लाग्यो तपाईँलाई, भिडियो हेल्पफुल भयो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। So I will see you in the next video. Thank you everyone.